हजुर डाक्टर साहब भएर प्रमुख जिल्ला अधिकारीसँग यस्तो यस्तो शैलीमा आउँदा बस्ने बित्तिकै हजुरले यसरी प्रस्तुत हुने हो त भनेर भनेपछि उहाँले फेरि होइन, यो मेरो घरमा 3वटा सांसद छन्, मैले गर्न सक्छु भन्ने खालको चाहिँ गरेपछि चर्काचर्की भयो। अब त्यसपछि उहाँहरूले वार्ता त हामी बस्दै बस्दैनौँ भन्नुभयो। अहिलेसम्म 3जना व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। अब त्यो अवस्थामा यो अस्पताल जस्तो संवेदनशील क्षेत्रमा पटक पटक यसरी सेवा नै अवरुद्ध गरेर आम नागरिकको स्वास्थ्यमा एउटा चाहिँ खेलवाड हुने अवस्था हुनु हुँदैन। सबै नागरिकले स्वास्थ्यमा समान पहुँच पाउनुपर्छ। हामीले डाक्टर साहबहरूको सुरक्षाको लागि मैले पहिलो दिनदेखि उहाँहरूलाई फर्स्ट डेदेखि भनेको छु, जुन दिनदेखि उहाँहरूले आकस्मिक कक्ष पनि बन्द गर्नुभयो, उहाँहरूलाई मैले भने तपाईँहरू निश्चिन्त भएर फर्किनुहोस् आफ्नो काममा।
हजुर।
तपाईँहरूलाई सुरक्षाकर्मी इमर्जेन्सीमै चाहिन्छ कि बाहिर चौरमा चाहिन्छ कि गेटमा चाहिन्छ कि बाटोमा चाहिन्छ कि कति चाहिन्छ कि तपाईँहरूलाई गर्ने सुरक्षा चाहिँ जिम्मेवारी प्रशासनले लिन्छ। एकातर्फ अस्पताल प्रशासन पनि आन्दोलनमा उत्रिएको अवस्था, आम नागरिकको उपचार नभइरहेको अवस्था, अर्कोतर्फ पीडित भनिएका व्यक्तिहरू जसको डेथ भयो उनीहरूका आफन्तहरू पनि आन्दोलन गर्न जाने अवस्था भएको हुनाले त्यसले एउटा सुरक्षामा गम्भीर अवस्था उत्पन्न हुन्छ र त्यसै कारणले एउटा विन विनको अवस्था होस् भनेर दुवै पक्षलाई बोलाएर छलफल गरौँ भनेर हामीले आयोजना गरेको।
हजुर। नभएको अवस्थामा।
र एक्कासी केही एक दुईजना डाक्टर साहबहरूले आकस्मिक रूपमा हामी किन वार्ता गर्ने, हामी किन जाने, तपाईँहरू प्रशासनले के गर्नुभयो, हाम्रो डाक्टर कुटिएको छ, घाइते भएको छ, आइसियुमा छ, उपचारको लागि ट्रमा रिफर गरिएको छ, तपाईँहरूले समातेर हुन्छ, खोइ मान्छे समात्नु भएको, यो 24 घन्टा बितिसक्यो, हिजो त तपाईँहरूले सबै मान्छेलाई कानुनी कारवाही गर्नु भन्नुभएको थियो, मुद्दा खोइ हाल्नु भएको भनेर अलि आवेशमा आएर आक्रोशमा उहाँ बोल्न थाल्नुभयो।
हजुर। हजुर। हजुर।
तपाईँहरूले एकजना मात्रै समातेर हुन्छ, 15जना छन्, धेरैजना छन्, सिसिटिभी फुटेजमा धेरै मान्छे छन्, तपाईँले समात्नु भएको छैन, तपाईँहरूले मुद्दा हाल्नु भएको छैन भनेर अलि बढी बढी नै भन्दै भन्दै उहाँहरूले जानुभयो।
हजुर। हजुर। हजुर।
त्यसपछि जानुभएपछि तपाईँहरू नाकाम हुनुहुन्छ, तपाईँहरूले केही गर्न सक्नुहुन्न, तपाईँहरू चाहिँ राजीनामा माग्छौँ, हामी यसो गर्छौँ उसो गर्छौँ।
हजुर।
केही डाक्टर साहबहरू बाहिर निस्किन लाग्नुभयो। मैले एसपी साहबलाई भने उहाँहरूलाई बाहिर जान नदिनु, उहाँहरूलाई बोलाउनु यहीँ, किनभने व्यक्तिको मृत्यु भएको छ, अस्पताल प्रशासन इमर्जेन्सी सहित सबै सेवाहरू ठप्प छन्, आम नागरिकले दुःख पाएका छन्, केही न केही निकास निकाल्नुपर्छ र हामी सबै एक प्रकारले जवाफदेही हौँ, हामीले जवाफ दिनुपर्छ।
हजुर। हजुर। ठप्प छन्। हजुर।
त्यसले सर्वपक्षीय बैठक आयोजना गर्नुपर्छ। एसपी साहब उहाँहरूलाई फर्काउनु भनेपछि उहाँहरूलाई हामीले एसपी साहबले बाहिर ढोकाबाट उहाँहरूलाई फर्काएर यहाँ ल्याउनु भयो। एउटा अस्पताल, एउटा गरिमामय डक्टर, एउटा पेसालाई लागेको लान्छना, एउटा आरोपको विषय छ, यी सबै विषयहरू क्लियर हुनुपर्छ, यी सबै समस्या समाधान हुनुपर्छ, त्यसको लागि चाहिँ सबै पक्ष बस्नुपर्छ भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ जसरी लिएर आउनु भनेपछि उहाँहरूलाई लिएर आइयो। यहाँभित्र आएपछि उहाँहरूले के भन्नुभयो, यो थुनुवा शैली भयो, यहाँहरूले हामीलाई चाहिँ थुन्नुभयो, यो पक्रेको हामी थुनेको मान्छौँ, यस्तो जबरजस्ती गर्न पाइन्छ भनेर भन्नुभयो। र त्यसपछि त्यही कुरा भयो। त्यसपछि एकछिन चर्काचर्की भयो। त्यसपछि उहाँहरूले अब उहाँहरूले लगभग वार्तामा बस्नुहुन्न भन्ने हामीलाई निश्चित भयो। निश्चित भएपछि उहाँहरूलाई मैले ठिक छ हजुर, अब हजुरहरूलाई वार्तामा नबस्ने हो भने अब हजुरहरू जानु होला, अब के भनौँ, मैले प्रयास गरेको थिएँ भनेपछि उहाँहरू त्यसपछि यहाँबाट निस्किनुभयो। प्रशासनले, प्रहरीले कानुन बमोजिम आफ्नो काम कारबाही गर्दै गएको छ, गरिराखेको छ, गर्छ पनि। छानबिन समितिहरू गठन भएका छन्, ती छानबिन समितिहरूले पनि एउटा सत्य तथ्य कुरा आउलान्, आएपछि त्यसअनुसार भोलिका दिनमा कारबाही प्रक्रिया पनि अगाडि बढ्ला। र तत्काल अहिले नागरिकको स्वास्थ्यको ख्याल गर्दै यो विषयलाई चाहिँ तत्काल यो यस्ता खालका बन्द हडतालले यो कसैलाई पनि सजिलो भएको छैन। यहीँका नागरिकहरूले शास्ति खेपेका छन्। त्यसका लागि म सबै सरकारवालाहरूलाई उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रशासन उहाँहरूसँग वार्ता गर्न पनि तयार छ, बस्न पनि तयार छ, हिजो पनि बसेको हो र उहाँहरू अस्पताल प्रशासनलाई थाहा छ। 3 दिनदेखि जुन तत्काल घटना घट्यो, घटना घटेदेखि अस्पतालमा कुनै दुर्घटना हुन नदिन प्रशासनले निरन्तर भूमिका खेल्दै आएको छ। बिरामीका आफन्तले मलाई फोन गर्नुभएको थियो र उहाँले हाम्रो हार्ट एट्याकको पेसेन्ट ल्याएको 1 घन्टा भयो, यहाँ हस्पिटलमा कोही डक्टर हुनुहुन्न, कसैले केयर गर्नुभएको छैन, इक्विपमेन्टहरू छैन, बरु हामी अन्त लैजान्छौँ, रिफर पनि गर्नुभएको छैन भनेर उहाँहरूले मलाई फोन गर्नुभयो। त्यसपछि मैले लगत्तै हाम्रो मेसु साहबलाई, डाक्टर साहबलाई फोन गरेँ।
हजुर।
डाक्टर साहब यस्तो यस्तो छ, तपाईँको अस्पतालमा एकजना हार्ट एट्याकको पेसेन्ट आउनु भएको छ, के हो कसो हो, अलि राम्रोसँग हेरौँ है, केयर गरौँ है भनेर मैले भनेँ। र पछि लगभग 40-45 मिनट पछाडि उहाँ पेसेन्टको मान्छेले फेरि मलाई फोन गर्नुभयो। उहाँले के भन्नुभयो भने मेरो पेसेन्टको त डेथ भयो, हजुरलाई मैले पहिल्यै भनेको थिएँ, यो चाहिँ लापरवाहीबाट भयो, अब हामी चाहिँ आन्दोलन गर्छौँ भनेर उहाँले मलाई भन्नुभयो।
हजुर।
त्यसपछि त्यहाँ बिरामीका आफन्तहरूले अब त्यहाँ अब विरोध सिरोध भयो, के के भयो सबै कुरा अब सामाजिक सञ्जालमा देखिएकै छ। अब आफन्तहरूले आन्दोलन गरे। अब त्यसपछि त्यहाँ प्रशासनिक बिल्डिङपट्टि छलफल भयो। अब त्यो छलफल हुने क्रममा अब त्यो एकजना अब त्यो चाहिँ दुःखद नै हो, डाक्टर साहब कुटिनु भयो, उहाँमाथि कुटपिट भयो बाटोमा र प्रहरीले उहाँलाई बचाएर सुरक्षित ठाउँमा लग्यो। अब त्यसपछि परिस्थिति अलिकति गम्भीर भएर त्यसलाई एउटा शान्ति सुरक्षाको सम्बन्धमा गम्भीर भएर हामीले सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण थापालाई त्यो त्यहाँ छलफल गरी समस्या समाधान गर्नको लागि भनेर जिल्ला प्रशासन कार्यालयको तर्फबाट हामीले पठायौँ र त्यहाँ वार्ता भयो। वार्ता छलफल हुँदा त्यसमा पीडित पक्ष, त्यसमा चाहिँ हस्पिटलका डाक्टर साहबहरू, प्रशासन र राष्ट्रिय अनुसन्धानका एसपी साहब लगायत सबैको उपस्थितिमा एउटा सहमति भयो र त्यसमा छानबिन समिति गठन गर्ने, 7 दिनभित्र छानबिन समितिले जे आउँछ, जे प्रतिवेदन दिन्छ त्यही अनुसार कार्यान्वयन गर्ने र त्यस सँगसँगै डाक्टरलाई कुटपिट भएको हुँदा उक्त कुटपिटमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गर्ने त्यो दिन सहमति भयो र त्यो सहमति सकियो। त्यो सहमति सकिसकेपछि त्यो सहमति सकिएको लगभग 1 घन्टा बित्न नपाउँदै नरायणी हस्पिटलमा अर्को एकजना बिरामीको डेथ भयो, उपचार गरिरहेको बिरामीको डेथ भयो र त्यो डेथ भएपछि पनि माहौल अलिकति बिग्रियो र त्यो दिन त्यसै भयो र भोलिपल्ट बिहान 9 बजेपछि त्यो दोस्रो डेथ भएको सन्दर्भमा फेरि छलफल भयो, बैठक वार्ता भयो। म पनि थिएँ तर म बैठकमा थिइनँ।
त्यो पनि डेथ चाहिँ डाक्टर लापरवाहीले नै भएको थियो कि के थियो, सामान्य थियो?
त्यो त थाहा भएन, त्यो भोलि अब छानबिन समितिले भन्ला त्यो कुरा। अब म चाहिँ त्यो दिन वार्तामा त थिइनँ तर म हस्पिटलमै थिएँ, म त्यहीँ बसिरहेको थिएँ र त्यसपछि त्यहाँ पनि करिब 11:30 बजे 12 बजीतिर सहमति भयो। सहमति भइसकेपछि त्यहाँ डाक्टर साहबहरूसँग कुरा भयो र डाक्टर साहबहरूसँग सबैसँग मेरो कुरा भयो। कुरा भएपछि मैले उहाँहरूले हाम्रो डाक्टरमाथि कुटपिट गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी कारवाही गर्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो र मैले त्यसमा प्रतिबद्धता पनि जनाएँ र उहाँहरूलाई ठिक छ, यहाँहरूको अस्पतालमा भएको सीसीटीभी फुटेजहरू सबै निकाल्नु र त्यसलाई आवश्यक कारवाहीको लागि भनेर यहाँहरूले जिल्ला प्रहरी कार्यालयमा लेखेर पठाउनु, हामी समन्वय गरौँला र एउटा चिकित्सकमाथि कुटपिट हुनु भनेको चाहिँ यो दुःखदायी घटना हो, यो हुन नहुने घटना हो, त्यसै कारणले यसमा संलग्न व्यक्तिलाई हामी कानुन बमोजिम कारवाही गर्छौँ भनेर मैले प्रतिबद्धता जनाएँ। र त्यसै अनुरूप त्यसै दिन भनौँ भोलिपल्ट बिहानी पख चाहिँ पछि भोलिपल्ट प्रहरीले, जिल्ला प्रहरी कार्यालयले एकजना चिकित्सकमाथि कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गर्नुभयो र पक्राउ गरिसकेपछि त्यो पक्राउ गरेको सम्बन्धमा पीडित भनिएका जसको आफन्तहरूको डेथ भएको थियो, डेथ भएका आफन्तहरूले करिब 300-400 जना बिहान जम्मा भएर उहाँहरूले हाम्रो बिरामीको पनि डेथ हुने र हामी अहिले शोकमा छौँ, यस्तो अवस्थामा प्रहरीले हाम्रा मान्छेहरू पनि पक्राउ गर्ने र अन्य मान्छेहरूलाई पनि पक्राउ गरेर जुन एउटा चाहिँ आतङ्कित खालको चाहिँ व्यवहार गरेको छ, यसलाई हामी सहँदैनौँ, हामी आन्दोलनमा जान्छौँ भनेर त्यहाँ व्यक्तिहरूले त्यो आन्दोलनको कुरा गर्नुभयो र उहाँहरू प्रदर्शनमा उत्रिने कुरा भएपछि तत्कालीन जिल्लाको शान्ति सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयबाट हामीले त्यसै दिन अब सर्वपक्षीय बैठक बोलाउने हामीले निर्णय गऱ्यौँ र दिउँसो 2:30 बजे सर्वपक्षीय बैठक आयोजना गरियो र उक्त सर्वपक्षीय बैठकमा जिल्ला स्थित क्रियाशील राजनीतिक दलका प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, नागरिक समूहका समितिका अगुवाहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत व्यक्तिहरू र केही पीडित भनिएका व्यक्तिका आफन्तहरू र नरायणी हस्पिटलका मेसो साहब सहितको दुईजना डाक्टर साहब र त्यसपछि यहाँको जिल्लाको मेडिकल एसोसिएसनका अध्यक्ष सहितको दुईजना भनेर चारजना चाहिँ उहाँहरूलाई बोलाउने गरी यहाँ आयोजना गरियो र त्यसै अनुसार मैले मेसो डाक्टर साहबलाई खबर गरेँ बिहानै। खबर गरेपछि 2:30 बजे बैठक बस्ने सबै तयारी थियो। डाक्टर साहबहरूको उपस्थिति 3:30 बजेसम्म 1 घन्टा भएन। निरन्तर पटक पटक मैले फोन सम्पर्क गरेँ। मेसो साहबले हामी कन्भिन्स गरेर गर्दैछौँ, सल्लाह गर्दैछौँ, डाक्टर साहबहरू हामी आउँदैछौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि यसै सन्दर्भमा अब हामी उहाँहरू नआउन्जेल राजनीतिक दलका प्रमुखज्यूहरूसँग बसेर हामीले अरू समसामयिक जिल्लाको समसामयिक सुरक्षाको विषयमा हामी छलफल गरिरहेका थियौँ।
हजुर
उहाँहरू आइपुग्नुभयो। आइपुगेपछि केही समय उहाँहरूलाई बस्नलाई आग्रह गरेँ मैले। आग्रह गरेपछि त्यो बैठक सकेपछि उहाँहरूलाई मैले बोलाएँ र बोलाएपछि उहाँहरू आउनुभयो। लगभग 18-20 जना हुनुहुन्थ्यो। मेरो कार्यकक्षमा सबैजना आउनुभयो, सबैजना बस्नुभयो।
हजुर
त्यसपछि मैले अब उहाँहरूलाई अब जाउँ, वार्तामा ढिला भयो, उहाँ सर्वपक्षीय सबै सदस्यहरू, सबै राजनीतिक दलका प्रमुखहरू, यहाँ हाम्रो प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 का माननीय सांसद सुशील शाह कानु, त्यस्तै प्रदेश सांसद हाम्रो माननीय रमेश कुर्मी, उहाँहरू पनि हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो उहाँहरू आउँदा।
हजुर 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 हजुर
र सबैले कुरिरहनु भएको छ, अब जाउँ, अब छलफल गरौँ भनेर। हाम्रो उद्देश्य, नितान्त उद्देश्य के हो भने एकातर्फ अस्पताल प्रशासन पनि आन्दोलनमा उत्रिएको अवस्था, आम नागरिकको उपचार नभइरहेको अवस्था, अर्कोतर्फ पीडित भनिएका व्यक्तिहरू जसको डेथ भयो उनीहरूका आफन्तहरू पनि आन्दोलन गर्न जाने अवस्था भएको हुनाले त्यसले एउटा सुरक्षामा गम्भीर अवस्था उत्पन्न हुन्छ र त्यसै कारणले एउटा विन विनको अवस्था होस् भनेर दुवै पक्षलाई बोलाएर छलफल गरौँ भनेर हामीले आयोजना गरेको।
हजुर नभएको अवस्था। हजुर
र एक्कासी केही एक दुईजना डाक्टर साहबहरूले आकस्मिक रूपमा हामी किन वार्ता गर्ने, हामी किन जाने, तपाईँहरू प्रशासनले के गर्नुभयो, हाम्रो डाक्टर कुटिएको छ, घाइते भएको छ, आइसियुमा छ, उपचारको लागि ट्रमा रिफर गरिएको छ, तपाईँहरूले समातेर हुन्छ, खोइ मान्छे समात्नु भएको, यो 24 घन्टा बितिसक्यो, हिजो त तपाईँहरूले सबै मान्छेलाई कानुनी कारवाही गर्नु भन्नुभएको थियो, मुद्दा खोइ हाल्नु भएको भनेर अलि आवेशमा आएर आक्रोशमा उहाँ बोल्न थाल्नुभयो।
हजुर हजुर हजुर
अनि मैले उहाँलाई भने प्रहरीले प्रशासनले आफ्नो काम कारवाही सुरु गरिसकेको छ, एकजनाले हिजो पक्राउ गरिसकेको छ, अब क्रमशः हामीले गर्छौँ भन्नुभन्दा उहाँले फेरि होइन यो तपाईँहरूले एकजना मात्रै समातेर हुन्छ, 15 जना छन्, धेरैजना छन्, सिसिटिभी फुटेजमा धेरै मान्छे छन्, तपाईँले समात्नु भएको छैन, तपाईँहरूले मुद्दा हाल्नु भएको छैन भनेर अलि बढी बढी नै भन्दै भन्दै उहाँहरूले जानुभयो।
हजुर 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 हजुर
त्यसपछि जानुभएपछि तपाईँहरू नाकाम हुनुहुन्छ, तपाईँहरूले केही गर्न सक्नुहुन्न, तपाईँहरू चाहिँ राजीनामा माग्छौँ हामी, यसो गर्छौँ उसो गर्छौँ र तपाईँहरूलाई चाहिँ भनेपछि अनि हाम्रो मान्यज्यूले पनि भन्नुभयो, मान्यज्यूले तपाईँहरू हामी मान्यज्यू छौँ, यहाँ सुरक्षा समितिका पदाधिकारी हुनुहुन्छ, अनि हजुर डाक्टर साहब भएर प्रमुख जिल्ला अधिकारीसँग यस्तो यस्तो शैलीमा आउँदा बस्ने बित्तिकै हजुरले यसरी प्रस्तुत हुने हो त भनेर भनेपछि उहाँले फेरि होइन यो मेरो घरमा 3वटा सांसद छन्, मैले गर्न सक्छु भन्ने खालको चाहिँ गरेपछि चर्काचर्की भयो।
हजुर हजुर ए हजुर हजुर
अब त्यसपछि उहाँहरूले वार्ता त हामी बस्दै बस्दैनौँ भन्नुभयो। त्यसपछि एकछिनको चर्काचर्कीपछि उहाँहरू उठ्नुभयो। उठेर उहाँहरू लगायत केही डाक्टर साहबहरू बाहिर निस्किन लाग्नुभयो। मैले एसपी साहबलाई भने उहाँहरूलाई बाहिर जान नदिनु, उहाँहरूलाई बोलाउनु यहीँ, किनभने व्यक्तिको मृत्यु भएको छ, अस्पताल प्रशासन इमर्जेन्सी सहित सबै सेवाहरू ठप्प छन्, आम नागरिकले दुःख पाएका छन्, केही न केही निकास निकाल्नुपर्छ र हामी सबै एक प्रकारले जवाफदेही हौँ, हामीले जवाफ दिनुपर्छ।
हजुर हजुर थप छन्। हजुर।
त्यसले सर्वपक्षीय बैठक आयोजना गर्नुपर्छ। एसपी साहब उहाँहरूलाई फर्काउनु भनेपछि उहाँहरूलाई हामीले एसपी साहबले बाहिर ढोकाबाट उहाँहरूलाई फर्काएर यहाँ ल्याउनु भयो।
तर त्यहाँ मेसेज त अर्कै गयो नि, डाक्टर साहबहरूलाई दुर्व्यवहार गर्नुभयो, धकेल्नु भयो, निकाल्नु भयो भनेर त्यस्तो कुराहरू भयो नि त, त्यो त गलत रहेछ नि त। त्यसो भए
त्यो मेसेज के गयो मलाई थाहा भएन, बाहिरको मेसेज भएको कुरा चाहिँ मैले भन्छु।
बरु डाक्टर ए उहाँ बरु उहाँले भित्र ल्याउनु भयो, कुरा गर्नुहोस्, बसेर नजानुहोस् भनेर एसपी साहबले त्यो भएर ल्याउनु भयो।
त्यसपछि हजुर हजुर उहाँहरूले भित्र ल्याउनु खोजेको, उहाँहरू यहीँबाट झगडा गरेर जानुभयो र एसपी साहबले अब अलिकति जबरजस्ती आउनुहोस्, जसरी नै आउनुहोस् भनेर उहाँले ल्याउनु, किनभने यहाँ नागरिकको उपचारको कुरा छ, उपचारको कुरा छ, सुरक्षाको कुरा छ, न्यायका कुरा छन्।
हजुर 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 हजुर
एउटा अस्पताल, एउटा गरिमामय डाक्टर, एउटा पेसालाई लागेको लान्छना एउटा आरोपको विषय छ। यी सबै विषयहरू क्लियर हुनुपर्छ, यी सबै समस्या समाधान हुनुपर्छ, त्यसको लागि चाहिँ सबै पक्ष बस्नुपर्छ भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ जसरी नै लिएर आउनु भनेर चाहिँ उहाँहरूलाई लिएर आइयो। यहाँभित्र आएपछि उहाँले के भन्नुभयो, यो थुनुवा शैली भयो, यहाँहरूले हामीलाई चाहिँ थुन्नुभयो, यो पक्रेको हामी थुनेको मान्छौँ, यस्तो जबरजस्ती गर्न पाइन्छ भनेर भन्नुभयो। र त्यसपछि त्यही कुरा भयो। त्यसपछि एकछिन चर्काचर्की भयो। त्यसपछि उहाँहरूले अब उहाँहरूले लगभग वार्तामा बस्नुहुन्न भन्ने हामीलाई निश्चित भयो। निश्चित भएपछि उहाँहरूलाई मैले ठिक छ हजुर, अब हजुरहरूलाई वार्तामा नबस्ने हो भने अब हजुरहरू जानु होला, अब के भनौँ मैले प्रयास गरेको थिएँ भनेपछि उहाँहरू त्यसपछि यहाँबाट निस्किनुभयो। यहाँबाट निस्केपछि अनि मैले उतापट्टि हाम्रो हलमा बस्नुभएको सर्वपक्षीय साथीहरूलाई चाहिँ अब आजलाई डाक्टर साहबहरूले अब बस्न मान्नु भएन, ठिकै छ, अब हजुरहरूलाई पछि अर्को कुनै समय अनुकूल मिलाएर हजुरहरूलाई बोलाउँला, अब हजुरलाई सरी भनेर अनि हामीले उहाँहरूलाई पनि बिदा गऱ्यौँ। अब स्थिति यही हो, स्थिति अरू होइन।
अब के भइरहेछ, अब के छ तपाईँहरूबाट पहल के छ अब?
अब हुनुपर्ने के भने अहिले अब पछिल्लो समय उहाँहरूले अब कारवाही गरोस् प्रशासनले, प्रहरीले भनेर उहाँहरूले माग भए अनुसार अब अहिलेसम्म 3 जना व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। अब त्यो अवस्थामा यो अस्पताल जस्तो संवेदनशील क्षेत्रमा पटक पटक यसरी सेवा नै अवरुद्ध गरेर आम नागरिकको स्वास्थ्यमा एउटा चाहिँ खेलवाड हुने अवस्था हुनु हुँदैन। सबै नागरिकले स्वास्थ्यमा समान पहुँच पाउनुपर्छ। हामीले डाक्टर साहबहरूको सुरक्षाको लागि मैले पहिलो दिनदेखि उहाँहरूलाई फर्स्ट डेदेखि भनेको छु, जुन दिनदेखि उहाँहरूले आकस्मिक कक्ष पनि बन्द गर्नुभयो, उहाँहरूलाई मैले भने तपाईँहरू निश्चिन्त भएर फर्किनुहोस् आफ्नो काममा, तपाईँहरूलाई सुरक्षाकर्मी इमर्जेन्सीमा चाहिन्छ कि बाहिर चौरमा चाहिन्छ कि गेटमा चाहिन्छ कि बाटोमा चाहिन्छ कि कति चाहिन्छ कि तपाईँहरूलाई गर्ने सुरक्षा चाहिँ जिम्मेवारी प्रशासनले लिन्छ र तपाईँले नागरिकको स्वास्थ्यमा चाहिँ यहाँले खेलवाड गर्नु न भनेर रिक्वेस्ट गरेको थिएँ र त्यसै अनुसार अहिले पनि म भन्छु, प्रशासनले, प्रहरीले कानुन बमोजिम आफ्नो काम कारबाही गर्दै गएको छ, गरिराखेको छ, गर्छ पनि।
हजुर हजुर।
छानबिन समितिहरू गठन भएका छन्, ती छानबिन समितिहरूले पनि एउटा सत्य तथ्य कुरा आउलान्, आएपछि त्यसअनुसार भोलिका दिनमा कारबाही प्रक्रिया पनि अगाडि बढ्ला र तत्काल अहिले नागरिकको स्वास्थ्यको ख्याल गर्दै यो विषयलाई चाहिँ तत्काल यो यस्ता खालका बन्द हडतालले यो कसैलाई पनि सजिलो भएको छैन। यहीँका नागरिकहरूले शास्ति खेपेका छन्। त्यसका लागि म सबै सरकारवालाहरूलाई उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रशासन उहाँहरूसँग वार्ता गर्न पनि तयार छ, बस्न पनि तयार छ, हिजो पनि बसेको हो र उहाँहरू अस्पताल प्रशासनलाई थाहा छ। 3 दिनदेखि जुन तत्काल घटना घट्यो, घटना घटेदेखि अस्पतालमा कुनै दुर्घटना हुन दिँदैन, प्रशासनले निरन्तर भूमिका खेल्दै आएको छ र अहिले पनि भूमिका खेल्छ। Thank you.